नमस्ते सबैलाई। नेपालमा झोल मोमो एकदमै फेमस छ र यो मौसममा यो धेरैले खाने पनि गर्छ। झोल मोमोको लागि मैले चाहिँ मोमो स्टिम गर्न राखिदिएको छु भने झोलको लागि चाहिँ यी सामग्रीहरू रेडी गरेको छु, जो मैले सामग्रीको चाहिँ डिस्क्रिप्सनमा लेखिदिन्छु हैन। कराईमा मैले चाहिँ कराई चढाएँ हैन। कराईमा चाहिँ मैले आधा कचौरा चाहिँ भटमास, आधा कचौरा सेतो तिल हालेर भुटेँ हैन। एकछिन भुटिसकेपछि चाहिँ मैले आधा कचौरा जुन बदाम त्यो पनि हालेँ हैन। यो चाहिँ हाम्रो मुमफली बदाम हो हैन। यो हालिसकेपछि चाहिँ मैले एकछिन भुट्ने अनि भुटिसकेपछि यसलाई निकाल्ने अनि झोलको लागि जुन अरू सामानहरू हामीले अब कराईमा पकाउने। त्यसको लागि मैले कराई फेरि बसाएँ अनि कराईमा तेल हालेँ हैन। तेल हालेँ, लगभग अराउन्ड 2 टेबल स्पुन जति मैले तेल हालेँ हैन। तेल तातिसकेपछि चाहिँ मैले जिरा हालिदिएँ अनि त्यसपछि लगभग 1 चम्मच जति सानो भनौँ न टेबल सानो चम्मचको 10-12 वटा दाना मैले टिमुर हालेँ हैन। अनि टिमुर हालिसकेपछि एकछिन पकाउने अनि त्यसपछि मैले रातो खुर्सानी अनि हरियो खुर्सानी दुवै हालेँ। आफूलाई पिरो कतिको खानु छ त्यो अनुसार हामीले खुर्सानीहरू कम बेसी गर्न सकिन्छ। र मैले अरू अदुवा र लसुन पनि गोटा नै अदुवा लसुन पनि हालिदिएँ अनि एकछिन भुटेँ। त्यसपछि मैले यसमा अरू जुन मसला हुन्छ नि, कुनै मसला त्यो मसलाहरू राखेँ, जस्तै बेसार हैन, धुलोमा बेसार हालेँ। त्यसपछि मैले नुन आफूलाई जतिको चाहियो नुन त्यो हालेँ हैन। नुन आफूलाई जति चाहियो स्वाद अनुसारको नमक हाल्ने अनि त्यसपछि अघि काटेको टमाटर थियो त्यो मैले राखिदिएँ। मैले रफली चप गरेको टमाटर थियो। अब यो सबै हालेर एकछिन सफन हुन जति पकाउने, एकछिन सफ्ट हुन दिनुपर्छ हैन। नुन हालेपछि अलिकति छोपेर पकाएपछि पनि हुन्छ, नछोपेर पकाउँदा पनि हुन्छ हैन। खालि सफ्ट हुनु पर्यो र हामीले एकछिन पकाउनु पर्यो। अनि एकछिन पकाइसकेपछि चाहिँ यो अलिकति सफ्ट नै भइहाल्यो। अब मैले यसलाई चाहिँ बन्द गरिदिएँ। अलिकति सेलाइसकेपछि चाहिँ मैले फर्स्टमा चाहिँ अघिको जुन हामीले गोटा गोटा भुटेको थियौँ नि त्यो सबैलाई मिक्सीमा राखेर ग्राइन्ड गर्ने, पहिला सुक्खा ग्राइन्ड गर्ने अनि मात्रै हाम्रो टमाटर राख्ने अनि त्यसमा धनियाँ पत्ता हालेर पुरा ग्राइन्ड गरिदिने। त्यो ग्राइन्ड गरेको सबैलाई एउटा बाउलमा निकाल्ने अनि आफूले मैले चाहिँ यो चिकन स्टक थियो त्यो बनाएको थिएँ, त्यो आफूलाई जति चाहियो त्यो अनुसारको यसमा वाटर एड गर्दै जाने। चिकन स्टक राख्दाखेरि चाहिँ यो झोलको स्वाद अझ बढेर आउँछ अनि त्यसमा कागती पनि निचोरिदिने, एकदमै टेस्टी हुन्छ। र यो मौसममा यस्तो तातो झोल खानु र मोमो खानु भनेको त सो टेस्टी हैन। यस्तो मौसममा चाहिँ अझ मनपर्छ सबैलाई नै। अनि मेरो झोल मोमो रेडी भयो। अब मैले यो खानको लागि निकाल्दैछु। यसरी नै हाल्ने हैन, मोमोमा झोल हाल्ने अनि माथिबाट धनियाँले गार्निस गरिदिने। अब रेडी टु it मेरो झोल मोमो। कस्तो लागिरहेछ हजुरहरूलाई हैन? टेम्पटिङ छ नि? अनि एकदम इजी पनि छ र सजिलै पनि बन्छ। ट्राई गर्नुहोला। Thank you.